साथीहरू नमस्ते, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। ग्रामर रहेको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, JLPT N2 को ग्रामर छ उएनी भनेर। यो JLPT N2 मा मात्रै होइन, सबैमा प्रयोग गर्न सकिन्छ हैन। उएनीको ग्रामर लिएर आएको छु। यसको नेपाली अर्थ सेन्टेन्स के छ आउनु सुरु गरौँ। को साथै मात्र नभएर अरू पनि हो भन्ने कुराहरू केही कुरा थप्नु पर्यो भने साथै हैन, कुनै एउटा कुरा अर्को समान किसिमको राम्रो या नराम्रो कुराहरू जोड्न पर्यो भने हैन, थप्नु पर्यो भने यसको प्रयोग गरिन्छ हैन। यसले मात्र हुँदैन, होइन, थपमा अर्को पनि हुनुपर्छ, अर्को पनि कुरा भन्ने बुझाउँछ। अब जस्तै स्ट्रक्चरलाई हेर्नुभयो भने यहाँहरूले देख्न सक्नुहुन्छ, स्ट्रक्चर भर्बको प्लेन फर्म प्लस उएनी आउँछ भने ई एक्जेटिभ उएनी, ना एक्जेटिभको ना उएनी आउँछ भने नाउनमा नो उएनी आउँछ है त। अब हेर्नुहोस् त सेन्टेन्सको उदाहरणमा आउनुहोस् त, के छ भनेदेखि हामीले यहाँ खारेवा निहोङ्गोगा ज्योजुना उएनी एइगोमो पेरापेरादा, उसले जापानिज भाषा मात्रै होइन अङ्ग्रेजी पनि चाहिँ राम्रोसँग बोल्न सक्छ भन्ने भयो है। जापानिज भाषा सँगसँगै जापानिज भाषा साथै अङ्ग्रेजी पनि बोल्न सक्छ है त। अर्को रहेछ 2 नम्बरमा तपाईँको साइकिन नो सुमाहो वा सौसागा खान्तान ना उएनी कामेरा नो के भनेको सेइनो मो इ भनेको छ। कामेरा नो सेइनो मो इ भनेको चाहिँ अहिलेको आजकलको आजभोलिको हैन, रिसेन्टली स्मार्टफोनको चाहिँ के त सौसा भनेको चाहिँ चलाउन सजिलो मात्रै होइन, त्यो सँगसँगै क्यामेरा पनि एकदमै ओके राम्रो छ भनेर बुझ्न सकिन्छ है। अर्को सेन्टेन्समा हामीले हेऱ्यौँ भने के छ त यहाँ बुझ्नुहुन्छ भने कोनो कुसुरी वा कौखागा ताखाइ उएनी फुकुयौ हैन म होतोन्दो नाइ भनेर भन्छ। फुकुयौ भनेको के हो त? Side effect. यो औषधिको प्रभाव राम्रो सँगसँगै साथसाथै त्यसमाथि अझै के छ त भन्दाखेरि चाहिँ यसको साइड इफेक्ट पनि कम छ, खासै छैन भनेको छ है। अर्को 4 नम्बरमा हेर्नुभयो भने के वा ने बुसोकु भनेको छ। ने बुसोकु ना उएनी अनि जुत्सु मो सुरु नोदे अनि हायाकु खाइरिताई भनेको के हो भने आज निन्द्रा नपुगेको साथै टाउको पनि दुखेको छ, त्यसैले छिटै घर फर्किन्छु, फर्किन चाहन्छु भन्ने कुरा भयो है त। अर्को छ आसे किनो वा सामुकात्ता उएनी खाजेगा चुयकात्ता भनेर भनेको छ। हिजो जाडो हुनुका साथै हावा पनि गजबले चलेको थियो भनेर हामीले उएनीको ग्रामर चाहिँ हामीले यसरी बुझ्न सकिन्छ है। यो मात्रै होइन, राम्रो वा नराम्रो दुइटै कुरा जोड्न सकिन्छ क्या, त्यो मात्रै होइन भनेर। हवस् त नमस्ते। यति सजिलो छ नेपालीमा, यति सजिलो गरी बुझाइदिएको छु, हजुरहरूले बुझ्नुभयो होला। कृपया channel subscribe, like, follow, comment गर्न नछुटाउनु होला है त। हवस् त, धन्यवाद।